आज हाम्रो सौभाग्य हो, हाम्रो सभासद महोदय पनि आज उपस्थित हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत जनाउँदै है। अब म त के भन्नु, हाम्रो प्रवक्ता महोदयले सबै कुरो भनिदिइहाल्नु भयो। अनि जे हुन्छ जसो हुन्छ आज
भइहाल्छ। विशेष यो औपचारिक कार्यक्रम आज कफेर कानकेबुङ ग्राम पञ्चायतको नयाँ भवन जुन अब निर्माण हुन लागेको छ, यहाँनिर अस्ति लेआउट दिइसकेको छ भनेर जानकारी पाइयो विभागबाट। यो विशेष सबैलाई जानकारी होस्, कालेबुङ इन्जिनियरिङ डिभिजन गोर्खाल्यान्ड क्षेत्र प्रशासनको अधीनस्थ यो काम हुँदैछ। विशेष यो आज यो जुन सिलान्यास कार्यक्रममा उपस्थित माननीय यहाँका पञ्चायतका प्रधान नाना गीता तामाङ्ग, दाजु करुण प्रधान मेम्बर, प्रेडिक लेप्चा मेम्बर, ग्राम पञ्चायतका लगायत सम्पूर्ण एजेन्सी नाना मेम्बर ग्राम पञ्चायतका
अनिता
लगायत सम्पूर्ण एजेन्सी सन्तोष मामा, जिपीका एक्जिक्युटिभ एसिस्टेन्ट आदरणीय मेमे दाजुहरू लगायत सबैजना यहाँनिर नानाहरू सबैजनालाई सम्बोधनमा राख्दै, सबैजनाको नाम लिन असमर्थ छु, सबैलाई सम्बोधनमा राख्दै सबैभन्दा पहिला कफेर कानकेबुङ जिपी ग्राम पञ्चायतका सम्पूर्ण टोली टिमलाई, यहाँका इलेक्टेड टिमलाई, यहाँका सम्पूर्ण सरकारी जति कर्मचारीहरू लगायत कफेर अनि कानकेबुङ जुन ग्राम पञ्चायतभित्रको बासिन्दाहरूलाई हृदयबाट बधाई दिन चाहन्छु। तपाईँहरूको निम्ति यो नयाँ अब भवन, ग्राम पञ्चायत भवन आजबाट अब सुरु हुनेछ र यो नयाँ भवन निर्माणले पक्कै पनि यहाँनिर अझै धेरै सहज सुविधा उपलब्ध हुनेछ र हाम्रा कफेर कानकेबुङ ग्राम पञ्चायतका ग्रामवासीले सुविधा पाउनेछन्। पञ्चायतबाट पाउनुहुने सुविधाहरूको निम्ति काम गर्न अझ सरल तरिकाले यो नयाँ भवन निर्माणले यो सरल हुन्छ र अझै हाम्रो मानिसहरूले सुविधा पाउनुमा धेरै सजिलो पर्छ भन्ने मलाई विश्वास लागेको छ। म सम्पूर्ण ग्राम पञ्चायतका क्षेत्रका सम्पूर्ण टिमलाई हृदयबाट बधाई दिन चाहन्छु। यो ग्राम पञ्चायत भवन निर्माण भइराख्दाखेरि पक्कै पनि हाम्रो सम्पूर्ण कफेर कानकेबुङ ग्राम पञ्चायत क्षेत्रभरिका मानिसहरूले नै पक्कै पनि राम्रो असल सुविधा पाउनेछन्। ग्राम पञ्चायतका बाट पाउने सुविधाहरूमा काम गरिलाँदा अफिसको अब साह्रै दुःख हुने छैन, साह्रै हर्ज हुने छैन भन्ने मलाई लागेको छ र सम्पूर्ण गाउँवासी नै, यहाँका ग्रामवासी नै बधाईका पात्र हुनुहुन्छ, सबैलाई बधाई दिन चाहन्छु। र विशेष सिधै विषय अर्को विषयमा आउनुपर्दा विषय छुट्याउँदै जानु पऱ्यो। पहिलो कुरा बधाई दिन चाहेँ अनि दोस्रो कुरामा अब विशेष जसले पनि कामहरू लिइराख्नु भएको छ सन्तोष मामा, उहाँको हेडमा छ काम अनि उहाँको विशेष यो पेपरमा उहाँ एकजना एजेन्सीको रूपमा पनि यो कामको देखरेखमा हुनुहुन्छ। उहाँको काममाथि हाम्रो कतै शङ्का रहँदैन, किनभने विगतको कामहरूमाथि हामीले देखेका छौँ उहाँले परिपक्व तरिकाले कार्य गर्नुहुन्छ। तथापि म आज यहाँनिर एकजना जनप्रतिनिधिको हैसियतले पनि अनि सम्पूर्ण यहाँका गाउँवासीको पक्षबाट पनि साथसाथै जनप्रतिनिधिको हैसियतले पनि भोट भनिराख्नुपर्छ। यो कामहरू गरिरहँदा एकदम क्वालिटी वर्क राम्रोसँगले भएर जाओस् ताकि भोलिको दिनमा गएर कसैले औँला उठाउने ठाउँहरू नपाओस्। यो चिजहरूमाथि विशेष एजेन्सीहरूले विगतको उहाँको उयसमा छैन, हामीले देखेका छौँ एउटा राम्रो क्वालिटीमा काम गर्ने व्यक्ति हुनुहुन्छ र यसमा पनि उहाँको आफ्नो दक्षता, आफ्नो एजेन्सी त्यो जुन लागेको अनुभवलाई, आफूले त्यो क्षेत्रमा लागिरहेको अनुभवलाई राम्रोसँगले आफ्नो दक्षता प्रस्तुत गरेर यो बिल्डिङलाई, ग्राम पञ्चायतको बिल्डिङलाई असल तरिकाले बनाइदिनुहुन्छ र यसको जुन लेआउट दिएको छ त्यसको आधारमा नै राम्रो काम गरिदिनुहुन्छ भन्ने हामी एजेन्सीमाथि विश्वास गर्छौँ र उहाँले पक्कै गर्नुहुन्छ। यो हामी उहाँप्रति यो कुरामा राख्छौँ पनि, स्पष्टसँगले राख्छौँ पनि, राम्रो तरिकाले भएको होस्। जस्तै अघि प्रधानले भन्नुभएको जस्तो सबै कुरा, एक्जिक्युटिभ एसिस्टेन्टले भन्नुभएको जस्तो कुराहरू यो बिल्डिङ राम्रो भइदियोस्, नमुना भइदियोस्, उदाहरण भइदियोस् ताकि भोलि गएर भोलिको दिनमा हामी यहाँनिर होला नहोला पछिल्लो पुस्ताहरूले पनि यो कामलाई याद गरेर गर्न सकेको होस्। यो जिम्मेवारीमा विशेष एजेन्सीहरू नै यो कामलाई लिने व्यक्ति विशेषहरू हुनुहुन्छ, तपाईँहरूलाई प्रति मैले यो कुरा यहाँबाट जनाउन चाहेँ। र विशेष यसरी कामहरू गरिलाँदै गर्दाखेरि कफेर कानकेबुङ ग्राम पञ्चायत लकी छ भनेर पनि मैले भन्दै थिएँ। धेरै कुराहरू काम गर्नु छ, तथापि धेरै कुरा काम भइरहेको छ। हेल्थ सेन्टर म अहिले जानेवाला छु, त्यहाँनिर पनि हामीले हेल्थ सेन्टर केही समय अगाडि, केही महिना अघि, मतलब एक वर्ष भयो पनि होला झन्डै अघि नै हामीले त्यो सिलान्यास गरेर आज हेल्थ सेन्टर पनि कामहरू भइराखेको छ। अब कफेर कानकेबुङ यो ग्राम पञ्चायतको बिल्डिङ बनिँदैछ, अरू अरू काम कुराहरू भइराखेको छ। यसरी हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जबदेखि जिटिए सम्हाल्यो त्यसपछि पञ्चायती राजको व्यवस्थाहरूमा आइपुग्यो। त्यसपछि आएर विभिन्न किसिमको गाउँ बस्तीको काम कुराहरूमाथि, क्षेत्रको काम कुराहरूमाथि यसरी आज काम गर्ने मौका पाइराखेको छ। यो गोर्खाल्यान्ड क्षेत्र प्रशासनको स्थापनापछि अनि पछि जब गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पछिल्लो समयमा जब ग्राम पञ्चायतहरू, पञ्चायत समितिहरूको पुनर्स्थापनापछि 22 वर्षपछि पछाडिको स्थापना पछाडि यो तरिकाको कामहरू धेरै मात्रामा हुन पाइराखेको छ। यसको श्रेय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा पक्षलाई दिनुपर्छ मलाई त्यस्तो लाग्छ। किनभने जबदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ जिटिएको बोर्ड गठन गर्यो अनि जिटिएबाट प्रस्ताव पारित भयो अनि सम्पूर्ण टिमहरूले अनि विधायक महोदयहरूले सबैले अब पञ्चायती हुनुपर्छ भनेर ठोस यो माथि कार्य गर्नुभएछ। पञ्चायती राजको व्यवस्थाहरू फर्किन सक्यो, पञ्चायत समितिको व्यवस्थाहरू फर्किन सक्यो। धेरै मात्रामा आज काम पञ्चायतबाट बगुन्द्रै भइराखेको छ, पञ्चायत समितिबाट बगुन्द्रै मात्रामा काम भइराखेको छ। यो तरिकाको अरू कन्स्ट्रक्सनको कामहरूदेखि लिएर अन्य विभिन्न किसिमको मानिसहरूले मूलभूत पाउनुपर्ने ग्रामीण योजनाहरूमाथि कामहरू भइराखेको छ। यो एउटा ठुलो उपलब्धिको कुराहरू हो र यसरी हामी उपलब्धिको साथमा उभिएको छौँ। यति बेला यहाँबाट विशेष गोर्खाल्यान्ड क्षेत्र प्रशासनका माननीय मुख्य कार्यपाल महोदय श्रीमान अनित थापाज्यूलाई पनि यहाँबाट सम्झन चाहन्छु, म धन्यवाद दिन चाहन्छु। माननीय विधायक महोदय श्रीमान रुदेन सदा लेप्चाज्यू हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट सम्झन चाहन्छु। सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्र प्रशासनका सम्पूर्ण अन्य विभागीय अधिकारीहरूलाई पनि यहाँबाट म सम्झन चाहन्छु। सबैजनाको सहयोगमा ग्राम पञ्चायतको, पञ्चायत समितिको, गोर्खाल्यान्ड क्षेत्र प्रशासनको, अन्य प्रशासन, जिल्ला प्रशासन पक्षको सबैको सहयोग एउटा एकजुटतामा यसरी कामहरू हुन सकेको छ र सदैव यही तरिकाले कामहरू हामी गर्दै जाउँ, यो आशा अपेक्षा राख्न चाहन्छु। र अन्तमा अलिकति भनिराख्छु, हामीले केही समय अघि मात्रै यो भाषाको कुरामा आइराखेको थियो। अब हामीले भाषालाई, हाम्रो आफ्नो भाषालाई चलाउनुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा आइरहेको थियो। मैले यहाँ हेर्दै थिएँ, ग्राम पञ्चायतको अफिस आफ्नो नेपालीमा लेखिसकेको छ, खुसी लागिरहेको थियो। अनि यहाँनिर चाहिँ मैले सन्तोष अस्ति पनि भनेको थिएँ, तर भानिजी यो छापिसके भनेर भनेको थिएँ, त्यसले गर्दाखेरि ठिकै छ मामा। तर नेक्स्ट टाइमदेखि चाहिँ, अबदेखिको समयदेखि चाहिँ कमसेकम हामीले कुनै पनि कुराहरू गर्दाखेरि पहिलो प्राथमिकता हाम्रो आफ्नो भाषालाई दिएको हुनुपर्छ। यो कुरा स्पष्ट म ग्राम पञ्चायतको टिमलाई पनि भन्न चाहन्छु अनि सम्पूर्ण एजेन्सीहरूलाई, सम्पूर्ण टिमलाई, यहाँका अनि सरकारी कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, आफ्नो भाषालाई प्रथम हामी प्राथमिकता दिएको हुनेछौँ। चाहे कतै कुराहरू, चाहे यो शिलान्यासको कार्यक्रममा किन नहोस्, चाहे आधिकारिक कार्यक्रमहरू किन नहोस्, प्राथमिकता आफ्नो भाषालाई दिएको हुनेछ। जुन कुरा पारित पनि भइसकेको छ, जुन कुराहरूको नोटिफिकेसन पनि आइसकेको छ, अबदेखि उसोको कार्यक्रमहरूमा हामी यो चिजलाई पनि ध्यान दिउँ। आफ्नो भाषालाई मर्न दिनु हुँदैन, आफ्नो भाषालाई प्रयोग गर्नुपर्छ प्रथम कुरो। त्यहाँदेखि अरू भाषाहरू छँदैछ, आफ्नो भाषालाई प्राथमिकता दिनुपर्छ। यो सुझाव राख्न चाहेँ। अन्तमा सबैलाई बधाई छ, धेरै धेरै नउभिरहौँ अनि सबैलाई व्यस्त पनि छ। म विशेष आज आदरणीय मेमेलाई पनि यहाँबाट श्रद्धा आदर प्रकट गर्न चाहन्छु। उहाँले साथ दिनुहुन्छ, यसरी प्रार्थना गरिदिनु भएको छ, पूजा गरिदिनु भएको छ। जीवन काकालाई पनि धन्यवाद दिन चाहन्छु, प्रार्थना गरिदिनु भएको छ राम्रो होस् भनेर। सबैजनाले राम्रो होस् भनेर हामीले पूजा गऱ्यौँ, प्रार्थना गऱ्यौँ र पक्कै पनि राम्रो भएर जाओस्, शुभ भएर जाओस्, यही भन्न चाहन्छु। सबैलाई धन्यवाद। Thank you.
गरिदियोस् है।
यो त खिचेर राख्नु।
र आउने हाम्रो यो 5 वर्षपछि आउने हाम्रो आगामी हुन्छ नि, आगामी के अरे पुर्खाहरू जो पनि आएर यो उदाहरण प्रदान गर्ने एउटा के अरे उदाहरण बन्नोस् है।
नम्बर सिल्ला आएको छैन। एकछिन ल, म पठाइहाल्छु। ल, म यता आइरहेको छु दोकानमा। उसको आयो कि म 2-4 दिन बादमा पठाइदिन्छु।
आउने
ल अँ ल।
के अरे नेक्स्ट अब हामीदेखि पछि आउनेहरूको चाहिँ एउटा उदाहरण बन्नोस् र एकदमै है हाम्रो कफेर कानकेबुङ जिपीको चाहिँ एकदमै उन्नतिको अब विकासको यो एउटा के भन्नु एउटा कदम हो है। र खुसी लाग्यो आजको दिन, एकदमै खुसी है लागेको छ। हाम्रो यस जिपीमा पनि बिल्डिङ एक्सटेन्सनको अप्रुभल भएर आएर चाहिँ हामीले आज सिलान्यास गर्न सक्यौँ र यो सँगसँगै है अब हामीले यो कम्प्लिट भएर पनि हामीले राम्रोसँगले खुसीको साथ चाहिँ इनोग्रेसन गर्न सकौँ भन्दै मेरो स्पिच सबैलाई।